त मभन्दा अग्लो हुन त खोइ चप्पल एक्सचेन्ज गर्नु।
होइन। हेलो नमस्ते। ए मेरो लिपस्टिक बिग्रेछ छैन। हेलो नमस्ते, welcome to back my channel. आज चाहिँ हामी चिटिक्क परेर फेरि आएको छौँ। मेरो गहना कस्तो छ, मधेसी गहना है यो चाहिँ। अनि हामी चाहिँ आमा छोरी आज बर्थडे पार्टी खानको लागि गइरहेको छौँ साथीहरू। अनि हजुरहरू मेरो च्यानलमा हेर्दै हुनुहुन्छ भर्खर भने सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गर्नुहोला। अनि मेरो सब्सक्राइबर मेरो साथीहरूलाई धेरै धेरै सम्झना माया। अनि हामीसँगै आउनुहोस्, बर्थडे खान जाउँ है। अब हामी चाहिँ बर्थडे खान गइरहेको छौँ। अनि अब यस्तो कपडा लगाइएको छ। अब उहाँ गएपछि बर्थडेमा के के हुन्छ कसो हुन्छ म यो भ्लगमा चाहिँ देखाउँदै जानेछु। तपाईँहरू पनि हेर्दै मसँगै रमाइलो गर्दै गर्नुहोला है। आज मेरो बर्थडे चाहिँ कसको भन्दाखेरि हाम्रो डियरेस्ट भान्जीको हो। एकदम ठुलो बर्थडे गर्ने अरे, सबैजनालाई बोलाएर चाहिँ अनि हामी पनि जान आँटेको फ्रेन्ड्स है। लु जाउँ त। अब आज बर्थडे खानु जानुपर्ने अनि खानेकुरा खानुपर्ने, अलिक खाली राख्नु है पेट। र हामी चाहिँ ससुरालीमा आइपुगिसकेको छु।
लु ससुरीले मेजमा नै आएको छैन भन्नु नि।
ससुराली सबैजना ससुरालीमा मेजमान खान आएको।
सबैजना हामी
ससुरालीमा यता हाम्रो दिदीहरू हुनुहुन्छ, भान्जीहरू, छ्यामाहरू।
बर्थडे।
बर्थडेको लागि हामी चाहिँ ससुरालीमा आइसकेको छौँ। पर हो बर्थडे मनाउने ठाउँ क्या र
ससुरालीमा त राम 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 भन्नु नि, के हो हराभरा भन्नु नि।
छ है। ल हरा भरा ससुरालीमा तपाईँहरू पनि बर्थडे मनाउनु छ भने ससुराली आउनुहोस् है। ससुराली हाम्रो मेकअप देखेर हाँसेको आउनेछ। फोन पनि घुमेको मेरो म त खतरा भएर आएको।
दिपालाई त झन् एट्याक गर्नु भयो
अनि हजुर हुँदैछ।
होइन,
यो भिडियो बनाएको मेरो गहना भाँचिएको, राम्री भएर आएको गहना भाँचियो।
गहना भाँचेर टेन्सनमा भन्नु नि,
टेन्सनमा यहाँनिर अब बनाउँदैछु। के गर्नु, यस्तो भत्किन्छ भने जानेको भए त बरु मै बनाएर लाउँथ्यो।
गहनै बनाइँदैन थियो नि त्यत्रो 1.5 लाख रुपियाँ तोलाको।
अनि त्यही त, अनि 1.5 लाख रुपियाँ तोलाको गहना खतम भयो, खतम। चाहिँ बर्थडेको लागि नयाँ बेलुन लगाएको होइन,
ल बर्थडेको लागि अब होइन तयार हुँदैछ।
नयाँ बेलुन लगाउँदैछ हामी सबैजना। मेरो त गहना बिग्रेर बनाएर पनि लगाएँ, फुस्केछ कि देखिन्छ धागो यता यता चाहिँ नि
के भयो, फुस्केछ? देखिँदैन, देखिँदैन, देखिँदैन।
राम्री भइयो कि भइएन। हामी चाहिँ बर्थडेमा गाना बजेको बजेकै छ।
बिग्रिन्छ पहिले
भइरहेको
बेहुलाहरू यहाँ बस्छ, बेहुलाहरू भएर आयो त सबजना।
मामा भान्जा सबै राम्रो भइरहेछ।
भोलि
ल ह्यान्डसम भएर आएछ, कोटसोट लगाएर ह्यान्डसम भएर आएछ।
उता जान बिप उता उयोहरू
टोला एक ठाउँ बस्छ।
कस्तो राम्रो भएर आयो तिनजना त।
अन्त आमा
म थक्क पर्न कति राम्रो देखेको। यसरी होस्, यति होस्, मात्रै खिच त एउटा कति राम्रो
हिरोहरू भएर आज त हाम्रो भाइहरू छोराहरू त। हामी चाहिँ ससुरालीमा आज यहाँनिर
मेजमानले लड्नै पर्ने हो भन्नु।
मेजमान छ यसरी
अब भरे पेटमा गडबडी
हामी चाहिँ ससुरालीमा आइसकेर अब चाहिँ खानाको लागि तयारी गर्दैछ।
खानाको लागि।
चाहिकन भर्खर भर्खर है। अब जोलिनालाई चाहिँ लाज लागे जस्तो छ है।
Happy birthday
Happy birthday to you Durga.
हामी खान थाल्यौँ।
Birthday girl, happy birthday.
Shyama, Thank you माइजू। माइजू आउँदा देखेन।
चाहिँ म बाँड्दैछु लु।
Hi, नमस्ते, ह्याप्पी बर्थडे भान्जी। जसले पनि यो उठाउ न, के हुँदैन हौ, चेस गर्नु मात्रै। खै उठाउ न, फेरि खोकी लागेर।
है केही नि खाएको छैन है हामीले भर्खर।
ल खै लु
आची केही नि गरेको छैन, सबैलाई सोध्नु लु।
कता हौ चेस। ल
खाएको पनि छैन म त, लु यहीँ राख्छु अहिले।
सुरु गरौँ। खै खानुपर्छ हौ।
यसो भन्छ
अनि यो खाँदा चाहिँ मुख ओठ यसो गरेर खानु मिल्छ त।
नाकमा अहिले भरतै
कस्तो लाग्यो अरे?
मिठो लाग्यो, चेक छ, राम्रो छ। होइन नि, यहाँ परेको चप्पल होइन उसको, परेको चप्पल त्यहाँ हो नि, त्यो परेको चप्पल होइन क्या, यहाँ छ नि, उहाँ परेको छ। चप्पल खोज्दै उता जाँदैछ कि।
दिनु भयो।
अहिले ठुलो मामी लड्ला फेरि। ठुलो मामीलाई उसले अर्को दिएर
के भन्छ? के पोका पोकेको अरे?
भाउजूले चाहिँ आमा ठुलो बनाएको नि।
दुईजना खिचेर आइसक्यो। ए सकिएको? फोटोसुट सिद्धियो? ए ल ल। Happy birthday to you.
फोटो खिच्ने बाई हुँदैछ यहाँ फ्यामिलीको ह्याप्पी बर्थडे दिइसकेको छ, केक काटिसकेको छ। यहाँ रोहन र परिनाले चाहिँ बर्थडेको केक भाग लगाउँदैछ। आज हाम्रो रोहन कम त राम्रो भएको छैन, हिरो भएको छ है। आमा कोटले राम्रो देखेको छ। हाम्रो छ्यामा कति ब्युटिफुल भएको, राम्री भएको हुनु भएको छ तपाईँ।
आफै लाउरेको बुढी यस्तो च्वाक यस्तो च्वाक, यति राम्रो यति राम्री भएको छ, आजको दिन त थाहै छैन।
हाम्रो दिपु चाहिँ हेर छ्यामाको बर्थडेमा खाएको खाएकै छ है फेरि होइन। बर्थडेको केक त मिठो हुन्छ है होइन? अँ भन न हौ। अनि भदैनी नि तपाईँको?
कान्छी भदैनी
हजुर, बर्थडेको केक त मिठो भयो होला है फुपू।
मिठो भयो
त्यही त, बहिनीको बर्थडेको केक मिठो भयो?
बहिनीको बर्थडे
ओठमा लगाइ लगाइ।
यता
त सोल्टिनीको बर्थडे मिठो भयो?
मिठो भयो, रित्तै छ तर यहाँ हेर्नु न, रित्तै।
ले ल ल ल भर्नुपर्छ। कान्छी छोरीको बर्थडे मिठो भयो छ्यामा? कान्छी छोरीको बर्थडे राम्रो भयो है। त ल
छोरीको बर्थडेमा आएको अनि
म पनि भए
लिएर बर्थडे मनाइसक्यौँ है हामी अहिले चाहिँ।
सकियो, केक खाँदैछु। हाम्रो रोहन भाइ छोरा चाहिँ रोहन ल भाग लगाउँदै। अनिसा कति राम्री देखेको। हाई पर्जल, कति भिडियो खिचेको के?
आज दिदीको बर्थडेमा एकदम रमाइलो भयो।
हजुर,
हाम्रो यो बदरको भ्लगमा चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु।
हुन्छ, thank you very very much.
एकदम रमाइलो हुन्छ आजको दिन। हाम्रो माइजू
बाजे पनि हुनुहुन्छ।
ल
बाजे नमस्ते,
रमाइलो हुन्छ।
ल ल ल
बाजे नमस्ते, यता हेर्नु त, हाई भन्नु त, हाई भन्नु। आज के हो बाजे भन्नु त, आज के हो?
3 गते।
पापा यहाँ तिमीमा पनि पुरा सुटिङ गर्दै हुनुहुन्छ भिडियो।
केकलाई चेस गर न, केकलाई चेस गर त। ल सब्सक्राइब गर भन त मेरोमा।
तिमीहरूको च्यानलमा सबैजनाले लाइक, हजुरहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि हजुरहरू नयाँ हुनुहुन्छ भने। साथसाथै धेरै धेरै लाइक, सपोर्ट र सेयर पनि गरिदिनु होला। भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यति नै, thank you.
Thank you, नमस्ते। ल फोटोसुट पनि सकियो।
यहाँ बस्छु अब।
बस्नु ल।
मम्मी मेरो चप्पल हरायो।
युट्युबमा आउँछ है तपाईँहरूको फेस हुन्छ। ननाच्नेहरू।
यसो मनोरञ्जन, यसो रमाइलो मात्रै हो, यो केही होइन। यसो बर्थडे बेला हुन त मलाई पनि यस्तो कुरा यो बर्थडे सर्डे मलाई केही थाहा छैन भनेर बर्थडे भनेको मैले अहिलेसम्म थाहा पनि छैन। अब कसरी बर्थडे मनाउँछ त्यो।
नाच्नुहोस् नाच्नु नाच्न।
जमानामा त म त नाचेरै म गफ गरेको होइन, बिचरा बहिनीहरूलाई त म नचाहेको।
नाच्नुहोस् नाच्नु नाच्न।
जमानामा त म त नाचेरै म गफ गरेको होइन।
साथीहरू, हामी चाहिँ अब हाम्रो पार्टी यति नै सिद्धिएको छ। लास्टमा फ्यामिली डान्स सकेर चाहिँ अनि त्यहाँदेखि हामी आफ्नो आफ्नो बाटो लाग्यौँ। यसरी आजको दिन हाम्रो बर्थडेको पार्टी चाहिँ यसरी समाप्त भएको छ। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लागे पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आजलाई यति नै, फेरि नमरे बाँचे दैवले साँचे फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। आजको लागि bye bye, see you again.